एउटा घर देखियो। घर गएछ भर्खर। यस्तो आमा घन्टीले मलाई। ल पुगेँ पुगेँ। जाडो चाहिँ यस्तो जाडो भयो कि आम्मामा, यहाँ पन्जा लाउनु परेछ। लो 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 लो, कति ढिलो भयो है।
बाट हेर्दा कालो बादल देखिन्थ्यो, तर माथि आइपुग्दाखेरि आकाश खुलेर उज्यालो भइरहेको रहेछ। त्यति बेला
कसले दिन कसले पर्यो सुरुरु।
सुताउनु पर्छ है।
छिटो आएर चाहिँ काम रहेनछ। फाइनली हामी पाथिभराको दर्शनपछि यहाँ
हामी चिया सिया खाएर ओह्रालो लाग्यो होइन। अहिले मात्रै यसरी कुदेको कि आम्मामा, यत्रो कुदेर आइरहेछ, अझै कुल डाउन भन्दै सिकाउँदै।
मिनट जस्तो लागेको थियो ल।
एक मिनट।
यहाँबाट चाहिँ हिँड्न सुरु गर्यो।
लट्ठी टेकेको होला, सरम पो लाग्दैछ फेरि। राख्न सक्नुहुन्छ।
पिक्चर आयो बाँकी। यहाँ यस्तो उकालोमा नि थाकिरहेछ, अझै गफ दिँदैछ नि।
टक टक आउँदै के हो, बडा बडा यस्तो हेरेको। ए, आफू त क्या हेरेको त उता त जोडी पो गइरहेको भन्दै। पार्टीमा टुङ्गिनेछ। त्यस पछाडि हामी ब्राउन कलरको गाडी चढेर यहाँ गाडी ल्याउँदै। रुखको खुट्टा नि बल्नु थालेछ भनेर फेरि भोलि अर्कै कथा आउँछ फेरि।
ल पुगेछ है, पुगेछ।
नमस्ते।
ल।
यस्तो? अनि को को आउनुभएको? माताको दर्शन जाँदैछौँ। माथि डाँडामा पुऱ्याउनु हुँदैछ। ल ल, सबैलाई माताले रक्षा गरून्।
मेन गेट चाहिँ यहाँ रहेछ।
आजको
माथि माथि कि कहाँ पुग्यो थाहै भएन। सबै तल कहाँनिर छ थाहै छैन। त्यही जति हुँदो रहेछ साथीहरू, यहाँनिर पाथिभरा दर्शन गर्नुको लागि चाहिँ निकै कठिनै हुँदो रहेछ। ठुलो घन्टी आयो। उकालो भइसक्यो। तेर्सो त कहिल्यै पुग्दैन त। तेर्सो आउँछ तेर्सो आउँछ भनिरहेको आउँदैन तेर्सो नि। तेर्सैमा त खोजेर हिँड्दैछ। हेर्छ ल, भर्खर घन्टी भएको ठाउँमा आइपुगेछ। फाइनली पुग्यो। के यो चाहिँ सबैजना टोपी लगाएको रहेछ, मैले मात्रै नलाएको रहेछ। ल यहाँदेखि थोरै उकालो रहेछ। यहाँदेखि चाहिँ तेर्सो तेर्सो भेट्यो भए अब चाहिँ बल्ल बल्ल चाहिँ अलिकति सास आएको जस्तो भयो। ए आजहरू कहाँ छ कुनि, कहाँ होला नारायण तल तलतिर। ए म चाहिँ यहाँ अगाडि सबैभन्दा अगाडि त के भन्नु, सबैभन्दा अगाडि चाहिँ हाम्रो दोर्जे चुचु हुनुहुन्छ। त्यसपछि म होला दोर्जे चुचु त लगभग लगभग पुगिसक्नु भयो होला, अघि कहिले कहिले हिँडेको। तलदेखि चाहिँ पुरै घन्टी घन्टी रहेछ हो। बसौँ बसौँ। एउटा घर देखियो यार, पुग्यो क्या हो भन्ने जस्तो भयो। घर गएछ भर्खर। नन्नै खाएको। कस्तो आमा घन्टीले मलाई।
बाहिर बसेर पनि सम्झिनु लाग्यो, सम्झिन आएको धेरै टाइम नदिनु।
ल पुगेँ पुगेँ, यहाँदेखि चाहिँ पुगे जस्तो छ भनेको त होइन रहेछ है। माथिदेखि फेरि उकालो जाने बाटो रहेछ यार परदेखि। अह यो क्या है, रातो टावर, के का टावर है। अब चाहिँ चिसो पनि एकदमै धेरै महसुस हुँदैछ यहाँबाट चाहिँ। आम्मामा। बुझ्दैन।
के हो घन्टी? आमामा दिन त एकैछिनमा कस्तो भयो यार। जाडो चाहिँ यस्तो जाडो भयो कि आमामा यहाँ पन्जा लाउनु परेछ। यस्तो राम्रो यहाँ खोइ हाम्रो आजीहरूलाई पर्खेको एक्लै भयो एक्लै भयो। अलिकति घाम पनि राख्ला जस्तो भयो। यहाँ पर्खेको खोइ आइपुग्नु हुन्न। लो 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 कति ढिलो भयो है।
अनि तल छिमेलाई
हेलो
बोक्नुपर्ने भयो। बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
बेसी आकाशभन्दा बेसी
फेरि डान्स गरेन भन्नु होला है। पाथिभरा भाँचेर फर्केर
फर्केर
आउँछु म फर्केर।
आउँछु म फर्केर। दिन खोल्ला दिन खोल्ला थोरै भए पनि। आमा ओहो ल यहाँबाट छिर्दैछु। एक घन्टा जस्तो पर्खेर हामी पाथिभरा पुग्ने पुग्न आँट्यो साथीहरू। कति राम्रो यहाँ, कति राम्रो। ओ ल ल जाउँ जाउँ। फाइनली फाइनली अहिले फाइनली फाइनली आइपुग्यो। हाम्रो यता उकालो भयो। यिनीहरू पोक्यो।
धन्यवाद छ टासीदिले होमस्टे फ्यामिली। आजको यस विशेष अवसरमा मलाई पाथिभराको अत्यन्तै राम्रो र महत्त्वपूर्ण ठाउँमा लैजानु भएकोमा आदरणीय टासीदिले होमस्टे फ्यामिली तथा साथमा सहयोग र हौसला दिनुभएकोमा हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले देखाउनु भएको माया र साथ सहयोगले त्यो दिन मेरो लागि निकै नै महत्त्वपूर्ण खुसियाम र सम्झनायोग्य बनेको थियो। पाथिभराको त्यो महत्त्वपूर्ण स्थलमा पुग्दा र त्यहाँका वातावरण हेर्दा मन अत्यन्तै प्रसन्न भएको थियो। यस्तो राम्रो ठाउँमा लैजाने, देखाइदिने र मार्गदर्शन गराउनु हुने र सहयोगको लागि लोपेन र म सदैव आभारी रहनेछौँ। हजुरहरूको माया र साथ सहयोग सधैँ यसरी नै पाइरहौँ भन्ने कामना गर्दै सबैको जीवन सुख, शान्ति, समृद्धि र सफलताले परिपूर्ण होस् भन्ने शुभेच्छा गर्दै फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुर।
भयो बहिनी, खै दिदी हो कि बहिनी हो, यसो हेरौँ त।
हुन्छ हुन्छ। ल साथीहरू, अब यहाँदेखि चाहिँ हामी सिद्धिएर चाहिँ सबै कुरा कामहरू सिद्धियो अनि यहाँबाट हामी जाँदैछौँ। अलिअलि भर्खर दिन खुलिँदैछ, अघि चाहिँ खुलिएन। ओ छु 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 छु, जाडो जाडो पनि छ हो। यहाँनिर चाहिँ तलभन्दा अलिकति तातै हो। अनि यहाँनिर चाहिँ सिधै है, अब चाहिँ जाँदै हुनुहुन्छ। कति राम्रो माया, कति राम्रो। आमामामामा। हाने हाने आजी। यहाँ चाहिँ हिउँ खेला चाहिँ हुनेछ नि त। अलिकति उज्यालो भएको छ साथीहरू, नआत्तिनु रे।
राम्रो यो
यो
उनीलाई
लिउँ लिउँ
श्री नारायण शम्भु भने जस्तै।
मलाई अहिले पर्दैन। अनि यो नुनको भाँडा लगेको थिएँ मैले एउटा।
खाउँ है, जुलबी जुलबी खाउँ है।
रोबिन सामनेले ल्याइदिनु भएको चस्मा उता छाउको।
किन सस्तोको त होइन होला। तपाईँको चाहिँ कसले ल्याइदिनु भएको यो होला?
मेरो चाहिँ यो फेरि उयो कोरियाबाट।
कोरियाबाट।
अँ कुन चाहिँ
100 रुपियाँको।
सम्झेको होइन, म देखेको छैन।
हाम्रो चाहिँ 100 रुपियाँको।
लु हेर्दिनँ म चाहिँ। होइन, म चाहिँ नहेर्ने, म चाहिँ अब छैन अहिले। प्लास्टिक सर्जरी गरेर आएको म।
खाली खाली केही छोडेन। अब यहाँदेखि लाग्यो। कुसले तान्यो कि झटरले हान्यो कि। यहाँतिर चाहिँ ल तपाईँले हान्नुभयो भनेदेखि चाहिँ मलाई नि साह्रै यहाँदेखि चाहिँ फर्केँ। खोइ लाटुको छैन ल।
मैले एकैछिन देखेको होइन, त्यही नै देखेको,
बिहान यहाँ चाहिँ अँधेरो थियो, अब दिउँसो हेर्नुहोस्।
त्यो पिक्चर त मलाई याद छ नि त, याद हुन्छ नि त। त्यो फुल भोलिपल्ट भन्नु पनि है।
त्यो मैले भरे धुप लगाएर हेर्दा ठिक फुल गरिरहेको छ कि।
ल है, माता दर्शन दिनु मेरो। यहाँको दिदी हेर्नु त राम्रो छ नि।
दिने हो कि आजी? ल ल ल दिनुहोस् ल, यहाँ पस्न अघि यहीँनिर दिएको ल।
ल ल, फाइनली हामी पाथिभराको दर्शनपछि यहाँ मुनि ठुलो फेदीमा दार्जिलिङ गेस्ट हाउसमा आइपुगेको छौँ। लगभग लगभग आजको हाम्रो यात्रा है 80% सफल भएको मान्नुपर्छ। यो यात्राभरि हाम्रो कठिनाइ परिस्थितिहरूमा सहज तरिकाले हाम्रो के भन्नु अब स्वास्थ्य लाभको कामनासहित दबाई औषधि उपचार गर्दै साथ दिनुहुने डाक्टर कृष्ण धेरै धेरै धन्यवाद। अनि मेरो प्रिय हस्बेन्ड श्रीमानज्यू, उहाँ ठुलो भुँडी हल्लाउँदै हल्लाउँदै माथिबाट आउँदै हुनुहुन्छ, उहाँलाई अन्तर्हृदयदेखि स्वागत गर्दै अब हामी यसो गेस्ट हाउसभित्र प्रवेश गर्दैछौँ।
यहाँदेखि हामी चिया सिया खाएर ओह्रालो लाग्यो होइन।
जति माया लाए पनि, जति कसम खाए पनि, निस्किए बाटो आकाशले मन त्यो त पर्ने नै भयो यो मनको सैलानी। अब बिचरा नि ल त ल
के गर्ने अब?
डोबो कि त
डोबो के ल
त्यही हुलमा पस्यो बिचरा नि।
मैले त पसिना बग्दै फुटेको।
कता हिँड्नुभएको?
अहिले ठिक हो, अब बिहान त उकालो फुटेन मेरो।
कता हिँडेको कसलाई खोजेको भन न भन ए बिरानो परदेशी।
यो त आज भेटेको नि। होइन, आज त अघि दिउँसो त, ए अघि दिउँसो अघि बिहान ओह्रालो आउँदा त नि यहाँ अहिले मात्रै यसरी कुदेको कि आम्मामा, अहिले त कहाँ भेटिसक्दो छ त, जस्तो बासी भेटेको छैन। अघि बिहान त नि ख्याक्रे देख्छु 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 भन्दै थियो, चिन्नु नसकेर क्या। अहिले त अनि भेट्दैन।
यस्तै सबै
होइन, कुद्यो हो कि हिँड्यो हो यो?
यो चाहिँ अब जस्तो सोच
यो पासाङ स्टाइल भन्नु, पासाङ स्टाइल
पासाङ।
पासाङ स्टाइल होइन।
उहाँलाई मात्रै थाहा छ।
ल सानो फेरि आइपुग्यो अब चाहिँ। यस्तो स्पिड आयो कि नारायण, कुद्ने मान्छेहरू यता छ।
I love Pathibhara, I love Pathibhara, I love Pathibhara.
अहिले पाथिभरा अँ
Do visit Pathibhara.
एउटा हो। यत्रो कुदेर आइरहेछ, अझै कुल डाउन भन्दै सिकाउँदै।
फेरि डाउन भनिरहेको छ, हिँडिरहेको छ है। हजुर के लिनु
यस्तो स्यान्डविच बनाइसक्यो हो।
खाने? खाने हामी चाहिँ नुनको चिया खाउँ, नुनको चिया खाउँ ल, खाउँ ल।
ल हुन्छ।
यसमा पनि यसमा पनि मन्त्र लास्टमा कफी खामै भन्ने नि होइन।
जे जस्तो जे जति गुमाए पनि त्यही हो,
जय।
कुरा त आखिरमा त्यही हो कि, तर
यसमा नि गयो नि,
गयो, त्यो पनि गयो।
खाएर खालै पार्ने हो कि ल।
त्यही कुदिरह
कृष्ण डक्टरलाई कफी
चिनी हालेको नि त।
अनि अघि भन्नुपर्छ नि, जहिले डक्टर चाहिँ पछि हुन्छ।
8 hours later.
के जुन होइन, खाना खाँदै खाना खाँदै के जाउँ।
खाँदा खाँदै अब यो हामी चाहिँ पाथिभरादेखि आइपुगेर बहिनीले सिस्नो र भात पकाइराखेको छ। सिस्नो र भात खाँदा खाँदै आँखामा झ्याप्पै निन्द्रा परेछ होइन।